Okay, very good afternoon, my dear students. Today I am going to do the numerical problem for this chapter, that is force and acceleration of 9 class. Okay, के छ, आज म यो न्युमेरिकल क्लास गर्न गइरहेको छु। यो च्याप्टर चाहिँ हामीले गऱ्यौँ, न्युमेरिकलहरू गर्न बाँकी छ हैन। अब त्यसो भए अब यहाँ न्युमेरिकल गर्छौँ। कन्डिसन हेरौँ है। न्युमेरिकलमा गिभन लेख्नुभन्दा पहिला यो क्वेसन अगाडि बुझ्ने, पढ्ने अनि बुझ्ने है, त्यसपछि मात्रै गिभन लेख्ने। Okay, see here, a bus starts from rest. Here is a condition. Which condition is given here? A bus starts from rest. कुनै पनि अब्जेक्ट रेस्टबाट मोसनमा आयो भने इन that condition है, त्यो कन्डिसनमा, त्यो अवस्थामा के हुन्छ? इनिसियल भेलोसिटी जेरो हुन्छ। So what is given here? INI initial velocity, that is what? U equals to 0 meter per second. Another is, if acceleration of a bus is 0.2 meter per square second. त्यसपछि के दिएको छ हाम्रो? Acceleration दिएको छ। If acceleration of a bus is acceleration है, acceleration a equals to how much? 0.2 meter per square second. ठिक छ, acceleration दिएको छ। What will be its velocity? अब velocity भनेछ, velocity, what will be its velocity? कतिवटा velocity हुन्छ? कतिवटा velocity हुन्छ यहाँ? दुईटा velocity हुन्छ हैन, एउटा इनिसियल velocity, अर्को फाइनल velocity। त्यसमा यहाँ निकाल्न के भनेछ? फाइनल velocity है, at the end of 4 minutes. अनि दिएको फेरि के छ? टाइम पनि दिएको छ, that is 4 minute time taken, time simply small t equals to how much? 4 minutes. अब टाइमको एसआई युनिट त मिनट त होइन, सेकेन्ड हो। अब यसलाई के गर्नु पर्यो? सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। 4 इन्टु 60 सेकेन्ड, ठिक छ, सेकेन्डमा आयो। अनि what distance will it covers during that time? दुईटा क्वान्टिटी निकाल्नु भन्यो, एउटा यहाँ यो डिस्टेन्स पनि भन्यो, अर्को भेलोसिटी पनि भन्यो। It means another is final velocity, final velocity v equals to what? Distance travel SRD. Okay, S equals to what? Distance travel न्युमेरिकलमा distance र डिस्प्लेसमेन्ट कुनै फरक पर्दैन, त्यो डिस्प्लेसमेन्ट भने पनि डिस्टेन्सै हो न्युमेरिकलको लागि चाहिँ है, तर फरक चाहिँ हो दुइटै। न्युमेरिकलको लागि डिस्टेन्स भन्नु र डिस्प्लेसमेन्ट भन्नु उस्तै उस्तै कुरो हो। त्यसो भए अब यहाँ हेरौँ, अब के दिएको छ निकाल्नलाई? हामीलाई फाइनल भेलोसिटी निकाल्न भनेछ। Now okay, now by using formula, formula के छ थाहा हामीलाई? A equals to V minus U by T। यो फर्मुला हामीले चाहिँ पढाएको छौँ। के को फर्मुला यो? Acceleration, A equals to V minus U by T। यहाँ A equals to कति दिएको छ हाम्रो acceleration? यहाँ हेरौँ, 0.2 into, sorry, 0.2 is equals to, अब V भनेको छ, V हामीले निकाल्नु पर्ने, ठिक छ, V निकाल्नु पर्ने, माइनस U भनेको हाम्रो दिएको छ, कति दिएको छ? 0, ठिक छ। अब T भनेको कति छ हाम्रो? 4 इन्टु 60, ठिक छ। अब यहाँ यसलाई 0 पोइन्ट, यो 0.2लाई फ्र्याक्सनमा कन्भर्ट गर्दा 2/10 लेख्न मिल्छ, किनभने यो काउन्टिङ नम्बर माथि पोइन्टको ठाउँमा 1, पोइन्ट पछि कतिवटा डिजिट? एउटा, त्यसैले एउटा 0। क्यालकुलेसन गर्न सजिलो होस् त्यसको लागि मात्रै के गरेको त, यो फ्र्याक्सनमा कन्भर्ट गरेको। त्यसो भए 2/10 is equals to how much? V, भीबाट 0 subtract भयो भने कति बाँकी? भी नै, अनि बाँकी कति? 4 इन्टु 60। यहाँ र यहाँको लागि इक्वल्स टूको तल छ, यो पनि तल छ, इक्वल्स टूको यता पनि छ, यो पनि तल छ। त्यसो भए यसलाई र यसलाई काट्न मिल्छ। त्यसो भए यो जिरो यो जिरो क्यान्सल, ठिक छ। 2 is equals to V अनि कति हुने भयो? 4 इन्टु 6 कति हुने भयो? अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यो यता यता गएपछि कति हुने भयो? यो 24 इन्टु 2 हुने भयो। हेरौँ त्यसो भए 2 into how much? 2 into 24 is equals to V or 48 is equals to V. Therefore, V equals to how much? 48 meter per second. ठिक छ। यहाँ यो चाहिँ हाम्रो यो के भयो? फाइनल भेलोसिटी आयो, आयो कि आएन? आइसक्यो है। यसरी चाहिँ हामीले सबै नुमेरिकलहरू गर्ने है। ल आजलाई यति हस् त, thank you. Okay, sorry भाइ बहिनी हो, अब यहाँ चाहिँ हामीले फाइनल भेलोसिटी मात्रै निकाल्यौँ त, यो डिस्टान्स निकाल्न बाँकी नै छ है। अलिकति हडबडी हो है, हडबडीमा अलिकति गडबडी भइयो। ल एगेन गरौँ र डिस्टान्स निकालौँ। AGAIN again हैन, एस इक्वल्स टु हामीले u plus v by 2 into t भन्ने हामीले फर्मुला पढाएको थियौँ है, त्यसैबाट गरौँ। एस इक्वल्स टु you भनेको 0 प्लस भी हाम्रो कति आयो? 48, ठिक छ, डिभाइड बाई 2 इन्टु टी भनेको कति छ हाम्रो? 4 इन्टु कति? 4 इन्टु 60, ठिक छ, is equals to कति हुने भयो हाम्रो? अब यसलाई 0 र प्लस 48 गऱ्यो भने 48 by 2 into how much? कति हुने भयो? 4 इन्टु 60, ठिक छ। अब यो टर्म, यो 2ले यसलाई काटे पनि भयो, यसलाई काटे पनि भयो, यसलाई काटे पनि भयो, जसलाई काटे पनि भयो। मैले सजिलो होस् भन्नको लागि मैले यसलाई काटेँ, ठिक छ। 24 इन्टु 4 इन्टु 60, यो तिनटैलाई मल्टिप्लाई गऱ्यो भने कति हुने भयो त? यो तिनटैलाई मल्टिप्लाई गऱ्यो भने पहिला मैले गरेँ है सिरियली 24 इन्टु, पहिला म यो दुईटालाई मैले गरेँ मल्टिप्लाई 24 इन्टु 4, ठिक छ। 4 4 जा 16, 1 4 2 जा 8 1 9 96 इन्टु अब 60, ठिक छ।
96.
अब यो 60लाई मैले गरेँ है। अब यो 0 अगाडि छ भने यसलाई मल्टिप्लाई गऱ्यो भने पनि लास्टमा 0 थप्यो पनि भयो है। त्यसो भए 6 6 जा 36 क्यारी 3, 9 6 जा 54, 9 6 जा मच 54 अनि 3 55 56 57 हुने भयो, 57, ठिक छ। अनि यो 0, therefore S equals to what? How much? 5760 meter answer है। यो चाहिँ हाम्रो फाइनल डिस्टेन्स पनि निक्लियो। यही हो हाम्रो क्वेसन। हस् त, अब चाहिँ धन्यवाद भन्नै पर्ने बेला भयो। Thank you.